खै उहाँले कस्तो किसिमको प्रेम गर्नुभएको त्यो त मलाई एकदम अचम्म भयो कि। उहाँको प्रेमी भन्दा नि उहाँको आमा भन्दा नि उहाँको प्रेमी नै ठुलो हुनुहुँदो रहेछ। 9-9 महिनासम्म पेटमा राखेर उहाँले आमालाई जन्म दिनुभयो होइन, कति दुःख पाउनुभयो, कति रात तपाईँले दुःख दिनुभयो। स्वयं तपाईँ पनि आमा हुनुहुन्छ, त्यो तपाईँलाई पनि फिल भयो होला है। अब यो प्रेमीको लागि आमालाई मार्नु, सुपारी लिएर आएर सुपारी दिएर मार्नु, यो एउटा षड्यन्त्र हो जस्तो लाग्छ कि मलाई। आमाले आमालाई मार्न लाए है, अब हेर्नु न, आमाले आमालाई मार्न लायो भने त के भयो, धरती आमाको मृत्यु भयो जस्तै फिल भयो कि मलाई त। एकछिन हाम्रो धरती आमा जुन भक्तपुरको घटना सुने नि, यस्तो केस सुन्दाखेरि चाहिँ एकदम एकदम म अब राष्ट्रप्रेमी भएको कारणले गर्दाखेरि मेरो राष्ट्रमा यस्तो यस्तो घटनाहरू घटिरहेको छ, यस्तो भएछ भनेर त्यो सुनेर त्यो देखेर पढेर होइन म अलिकति आफै नै एकदम खिन्न मन भयो। धन्दा यो देशमा एकदम अहिले त्यस्तै एकदम हुन्छ नि फिमेल क्राइमहरू बढेर आइरहेको छ कि, जस्तो अब तपाईँको बालबालिकाहरू सानसानो नानीहरू बलात्कृत हुने, निर्मला हत्याकाण्ड भयो, त्यही निर्मला पनि बलात्कार भयो हुनुभयो होइन। अहिले फेरि यो भक्तपुरको केस आएको छ। हत्याराहरूलाई जुन अपराधीहरूलाई चाहिँ यस्तो किसिमको कानुन हुनु पऱ्यो कि यो देशमा, यो संविधानमा त्यस्तो उल्लेख हुनु पऱ्यो कि भोलि तिनीहरूले चाहिँ त्यस्तो सजाय पाएको व्यक्तिको यस्तो सजाय हुन्छ है यो यस्तो अपराध गर्यो भने भनेर त्यो मान्छेले त्यो सजाय नै सुन्ने बित्तिकै हो त्यो मान्छेलाई त्यो गर्ने भन्ने आँटै नआओस् कि, सोचै नआओस् कि। अब सिस्टमै छैन। अब यो देशको पोलिटिकल लिडर्सहरू नै अब सिस्टम बनाउनुहुन्छ, त्यो सिस्टम लागू नै गर्नुहुन्न होइन, सबै नातावाद, कृपावाद, सोर्स फोर्स त्यसैमा मात्रै गइरहेको छ कि। यो चिजहरूको अन्त भयो भने चाहिँ यस्तो सजाय होस् कि त्यो सरकारले यस्तो सजाय दियोस्, जस्तो अरबियन कन्ट्रीहरूमा कुनै क्राइमहरू गरिसकेपछि कस्तो किसिमको सजाय हुन्छ त होइन, त्यहाँ मान्छेहरूले क्राइम गर्नै डराउँछन् कि। हुन्छ संसारमा क्राइम र करप्सन नभएको त संसारै छैन, तर अरबियन कन्ट्रीहरूमा अरू अरू कन्ट्रीहरूमा क्राइम हुन्छ तर अलिकति 2-3% मात्रै हुन्छ। यहाँ त नेपालमा त 100मा होइन 80% क्राइम छ। एकछिन चाहने भने नि सरकारले एकछिनमा पत्ता लगाउन सक्छ। यो देशको पुलिस भनेको नि इन्टरपोलमा नेपालको पुलिस भनेको वर्ल्डमा एकदम चर्चित फेमस छ। चार्ल्स शोभराज जस्तो अपराधीलाई समात्ने देश हो नेपालको पुलिस, त्यस्तो खाले पुलिस हो है, त्यति छ नेपालमा। चाहने भने नि नेपाल प्रहरीले चाहने भने छिनमै निर्मला हत्याकाण्ड एकै छिनमै उसले पत्ता लगाउन सक्छ क्या, तर माथिबाट प्रेसर आयो होला।
होइन, यो चाहिँ खास यो हामीले यो झन्डा चाहिँ बुझ्यौँ है। अरू जस्तो यो पशुपतिनाथ यो त भइहाल्यो, श्री पशुपतिनाथ होइन।
यो झन्डा चाहिँ म राष्ट्रप्रेमी होइन, म देशलाई एकदम माया गर्छु होइन। जननी जन्मभूमि स्वर्गदपि गरियसी भनेर श्री रामचन्द्र भगवान्ले चाहिँ रामायणमा भन्नुभएको थियो। आफूलाई जन्म दिने आमा र आफ्नो देश स्वर्गभन्दा नि प्यारो हुन्छ है। त्यो चाहिँ विष अञ्जना भनेर लेखेको होइन, मेरो एउटा आफूलाई मनपर्ने वर्ड हो होइन। विष भनेको मेरो नाम, अञ्जना भनेको चाहिँ मिस्टोरियस। प्रेम भनेको त प्रेमको त कसरी बयान गरौँ, प्रेम भनेको यति सुन्दर शब्द हो नि। प्रेम भनेको भगवान् हो कि, the love is God होइन, भगवान् हो प्रेम भनेको। The colour of love is red है, प्रेमको कलर रातो हुन्छ। The colour of blood is also red होइन, the blood is operating from the heart, in the heart there is the soul. College लाइफमा त भएन, कलेज त म नाइट कलेज पढेको होइन, त्यही भएर चाहिँ कलेज लाइफमा त नाइटमा केटीहरू पनि हुन्थेन, सबै केटा केटा मात्रै थियो होइन। अब यहीँ आउने भजनमा आरती हेर्न आउने कति केटीहरू आउँछन् सहरतिरबाट, अब कति मैले गाइड गरेको टाइममा होइन क्याम्पस बङ्क गरेर आउने केटीहरू हुन्छन्, कसैले नम्बर माग्छन्, कसैले के भन्छन्, तपाईँ कस्तो राम्रो हुनुहुन्छ, स्विट हुनुहुन्छ, खैरो जस्तो हुनुहुन्छ भन्छन्, कसैले के भन्छन्, मन पराउनेहरू होलान् होइन। तर मैले कसैलाई आजसम्म वान साइडेड लभ पनि गरेको छैन। मैले आज पनि अब भन्छु कोही केटीहरूलाई म छुँदा नि छुँदिनँ, आफ्नो काम पेसा कर्ममा छोयो भने त्यो डिफ्रेन्स कुरा हो होइन, तर म छुँदा नि छुँदिनँ हतपत सितिमिति होइन। म ब्रह्मचारी नै हो, आजसम्म म ब्रह्मचारी हो। अब जस्तै मेरो पनि होला नि कोही पार्वती होइन, त्यही हो। मैले भेटेँ भने चाहिँ मेरो पार्वतीलाई, मेरो अञ्जनालाई भेटेँ भने चाहिँ म डेफिनेटली होइन शिव पार्वती जस्तै भएर बसौँला होइन। अब भेटेन भने चाहिँ यत्तिकै हेर्दै बनाउनु भएको छ होला जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तो भाइब आउँछ कि मलाई भोलेनाथले। पशुपतिनाथको दर्शन गर्न आएको थिएँ, दर्शन गर्ने आउने क्रममा चाहिँ यहाँ बाबाहरू बस्नुहुन्थ्यो कि, अनि मान्छेहरू चाहिँ आफ्नो समस्या भइसकेपछि बाबालाई भगवान्लाई खोज्दै आउँदो रहेछन् कि। मान्छेहरू जब दुःखमा पर्छ नि तब मात्रै भगवान्लाई याद गर्छन्। म त्यो टाइममा पनि समस्या दुःख परेर भगवान्लाई याद गर्दै पशुपति आएँ। हुनुहुन्थ्यो पहिला पहिला मेरो बाबुआमाहरू ओभियसली अब दुःखी हुनुहुन्थ्यो होइन। म यहाँ साधु सन्तकोमा बस्थेँ, सेवा गर्थेँ। ए पशुपतिमा बस्छ, गजडे भएको छ, यो भएको छ, ऊ भएको छ भन्थ्यो, तर म पशुपतिमा बसेर गाँजा खानको लागि म पशुपति आएको होइन।
स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
तपाईँ विगत 20 वर्षभन्दा बढी समयदेखि होइन पशुपतिमा बस्दै आउनु भएको छ। तपाईँको परिचय चाहिँ तपाईँ आफूले चाहिँ कसरी दिनुहुन्छ?
मेरो नाम विश पशुपति। म चाहिँ यहाँ 20-22 वर्षदेखि आउने जाने गरेको होइन। अब आउने जाने त्यतिखेरदेखि टचअप भएको त्यो टाइममा चाहिँ यो ठाउँमा चाहिँ होइन, त्यो टाइममा आउने जाने जस्तै टचअप नै भएँ। त्यसपछि चाहिँ कन्टिन्युली बस्न लागेको चाहिँ 13 वर्षभन्दा माथि नै जस्तो भयो, 12-13 वर्षभन्दा नि माथि नै भयो यहाँ बस्नु लागेको। म चाहिँ पथ प्रदर्शक हो। म विदेशी पर्यटकहरूलाई चाहिँ यो ठाउँमा चाहिँ घुमाउँछु। अनि म एउटा योगी पनि हो। म योग गर्छु, ध्यान गर्छु, योग अभ्यासहरू गर्छु, मेडिटेसन गर्छु, म भजनमा जान्छु, भजनमा भजन गाउँछु, तबला बजाउँछु। यही हो मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ।
जस्तो कि पछिल्लो समय यो बाबाहरू अझै बढी चर्चामा आउने क्रम पनि चलिरहेछ होइन। तपाईँलाई चाहिँ के भनेर सम्बोधन गर्ने, बाबा अघोरी बाबा भनेर सम्बोधन गर्दा उपयुक्त हुन्छ कि हुँदैन?
होइन, त्यस्तो नभन्नु। म योगी हो। तपाईँले मलाई अब योगी, पथ प्रदर्शक जे भने पनि हुन्छ। तपाईँले मलाई टुरिस्ट गाइड भने पनि हुन्छ, योगीजी भने पनि हुन्छ होइन। यो अघोरी बाबा भनेर चाहिँ मलाई नभन्नु, किनभने मैले एउटा अघोर क्रिया गरेको हो 12 वर्षको होइन। त्यो के हुँदो रहेछ त अघोर क्रियामा? किनभने अघोरी बाबाहरूसँग आएर यहाँ मेरो सिद्ध सिद्ध अघोरी बाबाहरूसँग आएर चाहिँ अब त्यो उहाँहरूसँग रिलेसन भयो होइन। उहाँहरूले पनि गर भनेर भन्नुभयो, के हुँदो रहेछ त भनेर चाहिँ त्यो ट्राई गरेको मैले होइन। It's work होइन। त्यो मैले 12 वर्षको आफ्नो त्यो काम, आफ्नो क्रियाहरू सबै गरेँ होइन। It's work. त म बाबा होइन, म एउटा विद्यार्थी हो होइन। म अझै पनि आफूले आफूलाई म विद्यार्थी नै भन्छु, म मास्टर चाहिँ होइन, म विद्यार्थी हो। अझै पनि म विद्यार्थी, सरस्वतीको साधक हो, म विद्यार्थी हो। त्यही भएर त्यो विद्या आर्जन गर्नको लागि चाहिँ मैले त्यो सिकेको हो। बाबा चाहिँ भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ आफूले आफूलाई चाहिँ।
जस्तो योगी र बाबामा जस्तो डिफ्रेन्स चाहिँ के हुन्छ खास?
अब योगी र बाबामा धेरै डिफ्रेन्स छ। बाबा भनेको तपाईँको अब हुन्छ नि आफ्नो अब घर गृहस्थहरू सबै कुराहरू त्यागेर होइन, सबै आफ्नो मेटेरियल्स लाइफहरू सबै कुराहरू त्यागेर आएर बसेको हुन्छ होइन। अब योगी भनेको चाहिँ अब त्यही हो, अब योग अभ्यास गर्ने होइन। अब योगीको गृहस्थ पनि हुन्छ होइन, अब उसको गृहस्थी बालबच्चा पनि हुन्छ होइन। धेरै इन्डियामा योगी साधुहरू हुनुहुन्छ, उहाँको पनि गृहस्थी बालबच्चाहरू छ। अब योगी र जोगीमा चाहिँ धेरै फरक छ। योगीहरूको चाहिँ आफ्नो धेरै कुराहरू पालना गरेर बस्नुपर्ने हुन्छ, उहाँ गुरु महाराजहरूको आश्रममा धेरै कुराहरूको पालना गरेर बस्नुपर्ने हुन्छ। योगी भनेको चाहिँ त्यो एउटा योगा गर्ने, शरीरलाई विभिन्न अब मुद्रामा विभिन्न आसनमा ढाल्ने होइन, त्यसलाई चाहिँ योगी भनिन्छ। स्वयं शिव भगवान पनि योगी हो होइन, योग नै शिवबाट आएको हो होइन। त्यही भएर चाहिँ अब योगीको त अवश्य पनि अब हुन्छ नि त जोडा, शिवजीको पनि अब जोडा छ पार्वती होइन, स्वयं योगीको पनि जोडा हुन्छ। र बाबाको चाहिँ हुँदैन। बाबा र योगीमा चाहिँ, बाबा भन्नु साधु र योगीमा चाहिँ धेरै डिफ्रेन्स हो।
अनि यो अघोरी बाबाको परिभाषा चाहिँ के हो खासमा?
अघोरी भनेको त अब त्यस्तै हो। अघोर भनेको चाहिँ म के भन्छु भने चाहिँ एउटा एकदम अँध्यारोको एउटा प्रकाश, एउटा उज्यालो नै एउटा अघोर हो होइन। A dark, a very too much डार्कमा होइन, एकदम भास्ट डार्कमा चाहिँ a light on a dark, that is called Aghor. Aghor भनेको चाहिँ हाइली कन्सन्ट्रेसन, एउटा चिजमा डुबेपछि एकदम त्यसमा हाइली कन्सन्ट्रेसन भएर डुब्नुपर्छ होइन। अनि अघोर भनेको चाहिँ भोलेनाथ अघोर हो होइन। त्यही हो अघोरी भनेको। अघोरीहरूको क्रिया नै घाटमा हुन्छ, घाटमा बस्नुहुन्छ अघोरीहरू आफ्नो क्रियाक्रम गर्नुको लागि। त्यही हो अघोरको बारेमा। मैले कालो कपडा लगाउनुहुन्छ अनि जनै नाभिहरू लगाउनुहुन्छ अघोरीले होइन, जटाहरू पालेको हुन्छ, दारी जटाहरू पालेको हुन्छ। त्यो हो अघोर भनेको चाहिँ।
जस्तो सुरुमा
सफा सोच्ने हुन्छ नि, अघोरीहरू फोहोरी हुन्छन् भन्छन् होइन, कालो कपडा लाउँछन्, नुहाउँदैनन्, एकदम हुन्छन् नि। तर अघोरी भनेको चाहिँ बाहिरबाट चाहिँ they are very very फोहोरी फ्रम आउटसाइड होइन। हाम्रो एकजना यहाँ चुनचुन बाबा भन्ने हुनुहुन्थ्यो, अघोरी बाबा, एकदम सिद्ध बाबा हुनुहुन्थ्यो उहाँ होइन। शेरबहादुर देउवालाई पनि त नेपालको प्रधानमन्त्री हुन्छ है भनेर आशीर्वाद दिनुभएको थियो, उहाँ हुनुभयो पनि है, त्यस्तो सिद्ध बाबा हुनुहुन्थ्यो। अनि उहाँ बाबाको छेउमा जाँदाखेरि नि होइन, 5 मिटर नजिक पुग्दाखेरि पनि त्यस्तो गन्ध आउँथ्यो कि बाबाको। त्यो अघोरीहरू फोहोरी हुन्छन् कि, तर भित्र हुन्छ नि हृदय यति सफा हुन्छ कि, यति नुहाउने भन्दा नि सफा हुन्छ कि। They are very very फोहोरी from the outside, from the inside they are very very clean like butter, मक्खनभन्दा पनि क्लिन हुन्छ। त्यो अघोरी भनेको चाहिँ।
साँच्चीकै यो अघोरी बाबाहरू जो हामी सुन्छौँ होइन, देख्छौँ, उहाँहरूसँग शक्ति हुन्छ केही त्यस्तो?
हुन्छ नि, अघोरी बाबाहरूसँग हुन्छ। यहाँ अब मेरो गुरुजी हुनुहुन्थ्यो पगलानन्द अघोरी होइन, उहाँले नै आफ्नो मृत्युको समय म भोलि बिहान यति टाइममा चाहिँ ब्रह्म मुहुर्तमा चाहिँ म समाधि लिन्छु भनेर चाहिँ उहाँले आफ्नो समाधि टाइम पनि घोषणा गरेर समाधि लिनुभएको हो होइन। शक्ति हुन्छ अघोरीहरूमा होइन, धेरै शक्ति हुन्छ अघोरीहरूमा। खै अहिले मैले चाहिँ त्यस्तो किसिमको अघोरीहरू चाहिँ देखेको छैन। यहाँ घाटमा एकजना अघोरी हुनुहुन्छ, उहाँ हाम्रो गुरुजीको पनि दाइ हो होइन, मेरो पनि अब उहाँ ठुलो गुरुजी पर्नुहुन्छ होइन। अब उहाँ 100 वर्ष ओभर हुनु भइसक्यो होइन, उहाँ चिकित्सक डक्टर हो, उहाँ अझै पनि हिष्टपुष्ट तन्दुरुस्त नै हुनुहुन्छ होइन। त्यही हो अघोरीहरू चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ अघोरीहरू चाहिँ अहिले चाहिँ त्यति अब सिद्ध अघोरीहरू भन्ने चाहिँ मैले देखेको छैन। एकजना त्यही अघोरी बाबा मैले देखेको छु जुन घाटमा बस्नुहुन्छ, उहीँ होला होइन, बुढो हुनुहुन्छ, 100 वर्ष पुरानो, 100 वर्ष ओभर भएको, उहाँ चिकित्सक डक्टर पनि हो होइन। अब उहीँ हो अहिलेसम्मको मैले देखेको प्योर रियल अघोरी चाहिँ पगलानन्द अघोरी बाबा पछि, चुनचुन अघोरी बाबा पछि, टाइगर अघोरी बाबा पछि देखेको चाहिँ। र अहिले चाहिँ अरू अघोरी बाबाहरू चाहिँ हुनुहुन्न यहाँ।
जस्तो पछिल्लो समय केही समय अघि चाहिँ एकजना अघोरी बाबा भनेर एकदमै फेमस हुनुभएको थियो होइन, सुन्नुभएको छ उहाँको बारेमा केही कुरा बोल्नु पनि भएको थियो हजुरले, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
अलिअलि खै उहाँले जोक्स गर्नुहुँदो रहेछ, राम्रो जोक्स गर्नुहुँदो रहेछ होइन। अब जति कुराहरू उहाँले भन्नुहुन्छ होइन, दुई चार धेरै कुराहरू त राम्रो राम्रो कुराहरू पनि उहाँले सन्देशहरू दिनुभएको छ। धेरै उहाँको भक्तहरू पनि छन्, फेरि उहाँको बारेमा मैले टोटली नराम्रो भन्दाखेरि उहाँको भक्तहरूको चित्त दुख्ला, उहाँको चित्त दुख्ला होइन। तर जुन एक्टिभिटिजहरू गर्नुहुन्छ नि बाबाले, त्यो टाइपको जुन एउटा फिल्ममा खेल्ने एक्टर एउटा हिरोले गर्ने एक्टिभिटिजहरू हुन्छ नि, सेम एक्टिभिटिज चाहिँ उहाँले गर्नुभएको छ कि is like a hero, rock star जस्तै लाग्छ। कहिले गिटार बजाएर गीत गाउनुहुन्छ, कहिले यहाँ हुँ भन्नुहुन्छ, कहिले के के भन्नुहुन्छ होइन। धेरै कुराहरू आइरहेको हुन्छ, सुनिरहेको हुन्छु है।
तपाईँहरूले नै भनिरहेको हुनुहुन्छ होइन। तर चाहिँ खै अब म के भनौँ है, अब जे गर्नुभएको छ उहाँ एउटा आफूमा कलाकारिता भएको व्यक्ति हुनुहुन्छ होला होइन, उहाँ एउटा कलाकारिता छ होला, उहाँमा राम्रो गुण छ होला होइन। अब त्यो व्यक्ति म भन्छु होइन। अब त खै उहाँलाई मैले कहिले पनि पशुपतिमा देखिनँ, यो एरियामा कहिले पनि देखिनँ है। अघोरीहरू त यहाँ पशुपति आफ्नो अघोर क्रिया सिद्ध गर्नको लागि चाहिँ पशुपतिमा आएर बस्छन्, 12 वर्ष बस्छन् होइन, नत्र कहीँ जान्छन् होइन। उहाँ सुन्दर जलमा बस्नुहुन्थ्यो अरे होइन, अब भनेर भन्थे पहिला पहिला, पहिला पहिला भनेर भन्नु, अस्ति नै त्यो तपाईँको कुरा यो मिडियामा आउनुभन्दा अगाडि पनि उहाँ सुन्दर जलमा बस्नुहुन्छ अरे, रक्सी सक्सी खाएर हिँड्नुहुन्छ यताउति भनेर यहाँ पशुपतिमा आउने भक्तहरूले पनि भन्थे। त्यहाँ सुन्दर जलबाट भजनमा आउने भक्तहरूले उहाँको बारेमा पनि कुरा गर्थे होइन। अनि पछि त अब मिडियामा उहाँ अहिले छ्यापछ्याप्ती भाइरल नै हुनुभएको छ होइन। जे होस् राम्रो छ, उहाँ आफ्नो एउटा कलाकारिता भएको बाबा हो होइन। उहाँमा अब शक्ति पनि होला, अलौकिक शक्ति पनि होला उहाँले प्राप्त गर्नुभएको होइन। उहाँलाई मैले डोमिनेट गर्नु त चाहदिनँ, मिल्दैन पनि होइन। अब त्यही भएर चाहिँ अब जे होस् जे गर्नुभएको छ राम्रै गर्नुभएको छ होला, तर मेरो विचारमा चाहिँ धेरै जोक्स भयो, धेरै जोक्स नगर्नु, एउटा अध्यात्मको कुराहरू गर्नु होइन। यो देशमा चाहिँ राम्रो राम्रो सन्देशहरू फैलाउनु। यो देश अहिले दुःखी भएको छ, धरती आमा नि दुःखी हुनुहुन्छ, नेपाल आमा नि दुःखी हुनुहुन्छ। केटीले आमाले आमालाई मार्न लाए है, अब हेर्नु न, आमाले आमालाई मार्न लायो भने त के भयो, धरती आमाको मृत्यु भयो जस्तै फिल भयो कि मलाई त एकछिन। हाम्रो धरती आमा जुन भक्तपुरको घटना सुने नि, त्यो घटना सुन्दाखेरि त धरती आमाको मृत्यु भयो जस्तै लाग्यो कि आमाले आमालाई मार्नु भनेको त it's very very अब के भनौँ है, एकदम एकदम पीडादायक कुरा नै हो है। है छोरीले आमालाई जुन आमा आमा हो नि त, उहाँ पनि एउटा बच्चाको आमा हो नि त होइन, उहाँ पनि एउटा बच्चा रहेछ नि त, उहाँको छोरा रहेछ। आमा आमा दुईजना छोरी, छोरीले आमाले छोरीलाई भनेको एकदम गाह्रो हो यो धरती माता नै मृत्यु भयो जस्तै फिल भयो।
कसरी लिनु भएको छ त्यो घटनालाई? जस्तो भक्तपुर घटना भयो नि, जस्तो छोरीले आमालाई हत्या गर्यो,
यो त एकदम एकदम यस्तो त हुनु हुँदैन, एकदम यो कलियुग एकदम कलि नै लागेको रहेछ, यस्तो त हुनै हुँदैन। यो देशमा एकदम अहिले त्यस्तै एकदम हुन्छ नि फिमेल क्राइमहरू बढेर आइरहेको छ कि, जस्तो अब तपाईँको बालबालिकाहरू सानसानो नानीहरू बलात्कृत हुने, निर्मला हत्याकाण्ड भयो, त्यही निर्मला पनि बलात्कार भयो हुनुभयो होइन। अहिले फेरि यो भक्तपुरको केस आएको छ, यस्तो केसहरू दैनिक आइरहेछन् कि यो नेपालमा। खै त्यस्तो किसिमको कानुनै भएन जस्तो लाग्यो। त्यो हत्याराहरूलाई जुन अपराधीहरूलाई चाहिँ यस्तो किसिमको कानुन हुनु पऱ्यो कि यो देशमा, यो संविधानमा त्यस्तो उल्लेख हुनु पऱ्यो कि भोलि तिनीहरूले चाहिँ त्यस्तो सजाय पाएको व्यक्तिको यस्तो सजाय हुन्छ है यो यस्तो अपराध गर्यो भने भनेर त्यो मान्छेले त्यो सजाय नै सुन्ने बित्तिकै हो त्यो मान्छेलाई त्यो गर्ने भन्ने आँटै नआओस् कि, सोचै नआओस् कि, त्यस्तो खाले सजाय हुनुपर्छ है। एकदम नराम्रो, एकदम फोहोरी घिनौना खेल हो यो भनेको चाहिँ, एकदम यो देशै अस्तव्यस्त भयो कि, खतमै भयो।
के कारणले भइरहेको होला? जस्तो पछिल्लो समय क्राइमहरू बढिरहेछ होइन हाम्रो समाजमा।
यो देशमा अब एउटा सिस्टमै छैन, रुल रेगुलेसनै छैन। देशमा जसले जे गरे पनि हुन्छ, सबै फ्री छौँ होइन। अब सबैमा ह्युमन राइट्स छ, के के छ, दुनियाँ छ, के के छ, दुनियाँ छ भन्छन् मान्छेले होइन, सबै फ्री छौँ। अब सिस्टमै छैन। अब यो देशको पोलिटिकल लिडर्सहरू नै अब सिस्टम बनाउनुहुन्छ, त्यो सिस्टम लागु नै गर्नुहुन्न होइन। सबै नातावाद, कृपावाद, सोर्स फोर्स त्यसैमा मात्रै गइरहेको छ कि। यो चिजहरूको अन्त भयो भने चाहिँ, नातावाद, कृपावाद, सोर्स फोर्स यो चिजको अन्त भयो भने चाहिँ सायद यो देश सुध्रेला, राम्रो होला होइन। नत्र चाहिँ यो देशमा चाहिँ त्यही हो, भविष्यमा राजा नआइकन चाहिँ यो देशमा चाहिँ शान्ति होला जस्तो चाहिँ लाग्दैन। राजाको चाहिँ आवश्यकता पऱ्यो जस्तो लाग्यो। नत्र यो देशमा चाहिँ नत्र यस्तो दिनरात यस्तो हत्याहरू, अपहरणहरू, यस्तो घटनाहरू अब यो देशमा दिनरात हुन सुरु गर्छ। भने राजाको टाइममा एउटा अनुशासन, डिसिप्लिन सिस्टम थियो है, मान्छे डराउँथे, एउटा अनुशासनमा बाँधेर बसेको थियो। अहिले त्यो अनुशासन डिसिप्लिन भन्ने नै हरायो, कहाँ गयो कहाँ गयो। त्यही भएर चाहिँ यो घटना घटेको जस्तो लाग्छ।
जस्तो अब तपाईँ त अध्यात्ममा विश्वास गर्नुहुन्छ होइन, अब यस्तो किसिमको घटनाहरू रोक्नलाई अथवा कम गर्नलाई होइन, न्यूनीकरण गर्नको लागि त्यस्तो केही उपायहरू हुन सक्छन्?
हजुर, त्यो त अब त्यही हो, जनचेतना, राम्रो राम्रो जनचेतनाहरू फैलाउनु पऱ्यो होइन। राम्रो राम्रो अब जनताहरूलाई जनचेतनाहरू फैलाउनु पऱ्यो। यहाँ मात्रै होइन, तराईमा पनि तपाईँको दाइजो प्रथामा कतिजना भर्खरै भर्खरैको युवतीहरूलाई त्यो दाइजोको लागि कतिले मारेका हुन्छन् है। अझै पनि छ नि तराईमा यस्तो हत्या होइन, दाइजोको लागि होइन, नारीहरूलाई मार्ने धेरै यस्तो छ नि। एउटा अलिकति राम्रो शिक्षा, राम्रो जनचेतनाहरू फैलाउनु पऱ्यो, यो देशमा राम्रो कानुनहरू बन्नु पऱ्यो होइन। त्यही हो, त्यो भयो भने चाहिँ राम्रो हुन्छ होइन। सबै we are all the one भन्छौँ नि, फिमेल मेल भनेको बराबर हौँ हामी भन्छौँ नि होइन। त्यो चाहिँ अहिले छैन कि, धेरै फिमेल क्राइमहरू बढिरहेको छ। के सरकार के गरेर बसिरहेको, किन मौन छ सरकार है? म त एकदम अचम्म पर्छु, हेर्नुपर्ने हो सरकारले खै।
जस्तो भक्तपुर काण्डकै विषयमा कुराकानी गर्दा जस्तो त्यो घटना कस्तो सुन्दा पनि पत्यार लाग्दैन होइन, इमेजिन गर्न नसकिने घटना हो।
एकदम गाह्रो। मैले त एकदम
त्यो सुन्दा चाहिँ तपाईँलाई फर्स्ट टाइम चाहिँ कस्तो लाग्यो?
फेरि मैले त अब पत्रिकामा देखेँ होइन, मलाई त एकदम सरप्राइज नै लाग्यो, जिरिङ्ग भयो कि मेरो त आङ एकछिन है। अन्त आमा जातिहरूलाई, एकदम स्त्री जातिहरूलाई धेरै मान्ने भएको कारणले गर्दाखेरि चाहिँ झिरिङ्ग भयो कि यस्तो पनि हुनसक्छ र भन्ने जस्तो फिल भयो कि, एकदम कस्तो नराम्रो फिल भयो कि मलाई त है। आँखाबाट आँसु नै झर्न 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 जस्तो लाग्यो, किनभने उहाँ मेरो आमा नभए पनि होइन, अब आमा त हुनुहुन्छ नि कसैको होइन। त्यही भए पनि अब यस्तो केस सुन्दाखेरि चाहिँ एकदम एकदम म अब राष्ट्रप्रेमी भएको कारणले गर्दाखेरि मेरो राष्ट्रमा यस्तो यस्तो घटनाहरू घटिरहेको छ, यस्तो भएछ भनेर त्यो सुनेर, त्यो देखेर पढेर होइन, म अलिकति आफै नै एकदम खिन्न मन भयो, धन्दा आँखाबाट आँसु झरेन है, त्यस्तो भयो मलाई त एकदम नराम्रो लाग्यो।
जस्तो अब त्यस्तो किसिमको जुन क्राइम गर्छन् त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो किसिमको सजाय हुन आवश्यक छ?
त्यही अघि नै भनिनँ, यस्तो सजाय होस् कि त्यो सरकारले यस्तो सजाय दियोस् जस्तो अरबियन कन्ट्रीहरूमा कुनै क्राइमहरू गरिसकेपछि कस्तो किसिमको सजाय हुन्छ त होइन? त्यहाँ मान्छेहरूले क्राइम गर्नै डराउँछन् कि हुन्छ। संसारमा क्राइम र करप्सन नभएको त संसारै छैन, तर अरबियन कन्ट्रीहरूमा अरू अरू कन्ट्रीहरूमा क्राइम हुन्छ, तर अलिकति 2-3% मात्रै हुन्छ। यहाँ त नेपालमा त 100मा होइन 80% क्राइम छ, बुझ्नु भएन? 80% हरेक ठाउँमा क्राइम छ कि, बुझ्नु भएन? जहाँ पनि क्राइम नै छ, क्रिमिनलहरू धेरै छन्, क्राइमहरू धेरै भइरहेको छ। त्यो यस्तो किसिमको सजाय हुनुपर्छ कि त्यो अघि नै भने उसले मैले भनिसकेँ, संविधानमा यस्तो किसिमको सजाय हुनुपर्छ कि त्यो क्राइम गर्ने मान्छेले होइन त्यो यस्तो किसिमको सजाय पाओस् कि भोलि त्यस्तो किसिमका क्रिमिनलहरू, त्यस्तो किसिमको क्राइम गर्ने अपराधीहरू चाहिँ यस्तो किसिमको सजाय हुन्छ है भनेर चाहिँ तर्सेरै त्यो तिनीहरू तर्सेर नै होइन त्यो त्यस्तो त्यो अपराध गर्नै नगरोस् के, त्यो हुनु पऱ्यो।
जस्तो अब त्यो जस्तो भक्तपुरमा त्यो काण्डको विषयमा चाहिँ जस्तो प्रेमको कारण चाहिँ, जस्तो अफेयरको कारण, एक्स्ट्रा अफेयर होइन, उहाँको श्रीमान चाहिँ हुनुहुन्थ्यो, एक्स्ट्रा अफेयरको कारण चाहिँ उहाँले चाहिँ 12 लाखको सुपारी दिएर गुन्डाहरू झिकेर चाहिँ मारेको भन्ने कुरा छ होइन।
सुनेँ मैले।
तपाईँलाई चाहिँ हुन त अब प्रेम र युद्धमा सब कुरा जायज हुन्छ भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ त्यो साँच्चीकै प्रेमकै कारण थियो अथवा प्रेममा यतिसम्म त मान्छे नगिर्नु पर्ने हो होइन र?
खै उहाँले कस्तो किसिमको प्रेम गर्नुभएको त्यो त मलाई एकदम अचम्म भयो कि। उहाँको प्रेमी भन्दा नि उहाँको आमा भन्दा नि उहाँको प्रेमी नै ठुलो हुनुहुँदो रहेछ। 9-9 महिनासम्म पेटमा राखेर उहाँले आमालाई जन्म दिनुभयो होइन, कति दुःख पाउनुभयो, कति रात तपाईँले दुःख दिनुभयो, स्वयं तपाईँ पनि आमा हुनुहुन्छ, त्यो तपाईँलाई पनि फिल भयो होला है। अब यो प्रेमीको लागि आमालाई मार्नु, सुपारी लिएर आएर सुपारी दिएर मार्नु, यो एउटा षड्यन्त्र हो जस्तो लाग्छ कि मलाई, एउटा षड्यन्त्र हो। त्यो एकजना त्यो केटीको मात्रै हात छैन, यहाँ धेरै ठुलो हात छ, धेरै ठुलो षड्यन्त्रै भएर नै त्यो त्यसरी चाहिँ त्यो आमालाई मारेको होला। उहाँले पनि भन्नुभएको रहेछ अब तेरो यस्तो यस्तो सम्बन्ध रहेछ फलानु व्यक्तिसँग चाहिँ, अब म ज्वाइँलाई भनिदिन्छु भन्ने कुरा आइसकेपछि चाहिँ अनि षड्यन्त्र रचेर चाहिँ अब तपाईँले भन्नुभयो सुपारी दिएर मारेको भन्ने तपाईँले कुरा गर्नुभयो नि, भर्खर तपाईँबाट सुनेँ मैले होइन।
12 लाख सुपारी
12 लाखको चाहिँ सुपारी दिएर अब त्यो क्रिमिनल पर अहिले त्यो रिपोर्ट आएको छ, क्रिमिनलहरू वर्ड भयो सुपारी दिने भने त्यही क्रिमिनल त हो नि।
प्रहरीको रिपोर्टमा छ।
अब त्यसरी मारेको हुनसक्छ है। किन मार्यो मलाई त एकदम अचम्मै पऱ्यो, केही न केही त एकदम ठुलो षड्यन्त्र नै हुनुपर्छ है जस्तो लाग्यो मलाई, ठुलो षड्यन्त्र छ त्यसमा।
जस्तो यस्तो जस्तो अब यो भक्तपुर काण्ड भयो होइन, निर्मला काण्ड भयो होइन, निर्मलाको पनि अब रेप भयो, 1 वर्ष पुग्न थाल्यो, अब साउनमा 1 वर्ष पुग्छ, उहाँको पनि अब अपराधीहरू अझै पनि पत्ता लाग्न सकेको छैन। निर्मला काण्डको विषयमा चाहिँ तपाईँको धारणा चाहिँ के छ खास?
ए निर्मला हेर्नुहोस्, ए खै म के भनौँ, निर्मला म मात्रै होइन सबै नेपाली जनताहरू नै एकदम अहिलेसम्म निर्मलाको हत्याकाण्ड किन पत्ता लाग्न नसकेको भनेर अझसम्म पनि होइन उनीहरू पनि अझसम्म सोचिरह होलान् म जस्तै होइन। सरकार नै तपाईँको लुज छ कि, सरकार नै लुजर भयो कि, हाम्रो देशको प्रशासन सरकार जुन जति छ नि त्यो नै लुज भयो कि। एकछिन चाहने भने नि सरकारले एकछिनमा पत्ता लगाउन सक्छ। यो देशको पुलिस भनेको नि इन्टरपोलमा नेपालको पुलिस भनेको वर्ल्डमा एकदम चर्चित फेमस छ। चार्ल्स शोभराज जस्तो अपराधीलाई समात्ने देश हो नेपालको पुलिस, त्यस्तो खाले पुलिस हो है, त्यति छ नेपालमा। चाहने भने नि नेपाल प्रहरीले चाहने भने छिनमै निर्मला हत्याकाण्ड एकै छिनमै उसले पत्ता लगाउन सक्छ क्या। तर माथिबाट प्रेसर आयो होला, दबाब भयो होला होइन, त्यही भएको कारणले गर्दाखेरि अब त हराइसक्यो निर्मला हत्याकाण्ड त सेलाइसक्यो। अब त्यही हो, आज मैले तपाईँसँग कुरा उठाएँ होइन, त्यही हो, नत्र त अहिले मान्छेले निर्मला हत्याकाण्ड भन्ने भुलिसक्यो, सेलाइसक्यो जस्तो लाग्छ कि। अहिले नयाँ नयाँ काण्डहरू प्रकरणहरू धेरै निक्लिरहेको हुन्छ नि त नेपालमा। कहिले कहिले हुने भएको भए पो अब सम्झना हुन्थ्यो त वर्षभरि यस्तो यस्तो भयो है भनेर। अब यस्तो त एभ्री डे क्राइम भइरहेको छ होइन, मान्छेले अब भुलिसक्यो जस्तो लाग्यो। कति पीडा उसको बुवाले मानसिक सन्तुलन गुमाउनु पऱ्यो है, कस्तो कस्तो पीडा भयो, कस्तो त्यो गर्नु त एकदम गलत हो। अपराधीहरूलाई त एकदम भगवान्ले यति ठुलो सजाय दिनुहुन्छ कि अपराधीहरूलाई जो जसले मिलेर निर्मलाको हत्या गरेको छन् बलात्कार गरेर यति ठुलो सजाय पाउँछन् कि यही युगमा कि यही छ धरतीमै संसार छ, यही धरतीमा पृथ्वीमै होइन, यहीँ छ स्वर्ग, यहीँ छ नर्क के। यस्तो नर्कतुल्य सजाय पाउँछन् यिनीहरूले मर्ने बेलामा। हेर्नु न, सुखले चाहिँ मर्दैनन् यिनीहरू। जसले निर्मला बहिनीको बलात्कार गरेर हत्या गर्यो, यिनीहरू सुख शान्तिले चाहिँ मर्दैनन्। क्षणिक यिनीहरू सुखी होलान् तर चाहिँ कहिले सुखी हुँदैनन्। यो चाहिँ मैले ठोक्वा भन्दै पशुपतिनाथको एउटा भक्त भएको कारणले गर्दाखेरि मैले भने कहिले सुखी भएर बाँच्दैनन्, दुःखी भएर बाँच्छन् अपराधीहरू यिनीहरू।
जस्तो अब फेरि अब तपाईँसँगै कुरा गरौँ, त्यसपछि अलि अरू कुरा पनि गरौँला। जस्तो अब तपाईँले जस्तो हातमा होइन नेपालको झन्डा राख्नु भएको छ, नेपालको माया होला त्यो होइन पक्कै पनि, अनि पशुपतिनाथ भनेर त्यहाँ खोप्नु भएको छ होइन, यतातिर पनि ट्याटु छ होइन।
हजुर,
यो चाहिँ खास यो हामीले यो झन्डा चाहिँ बुझ्यौँ है, अरू जस्तो यो पशुपतिनाथ यो त भइहाल्यो, श्री पशुपतिनाथ होइन।
यो झन्डा चाहिँ म राष्ट्रप्रेमी होइन, म देशलाई एकदम माया गर्छु होइन।
हजुर,
जननी जन्मभूमि स्वर्गदपि गरियसी भनेर श्री रामचन्द्र भगवान्ले चाहिँ रामायणमा भन्नुभएको थियो। आफूलाई जन्म दिने आमा र आफ्नो देश स्वर्गभन्दा नि प्यारो हुन्छ है।
म यो देशको एउटा सच्चा धरतीपुत्र, नेपाली पुत्र भएर चाहिँ यो देशलाई एकदम माया गर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो दाहिने हातमै मैले नेपालको झन्डा राखेँ। तल जननी जन्मभूमि स्वर्गतपि गरियोसी लेखेको छ सानो अक्षरमा है। अनि यो पशुपतिनाथ भनेर चाहिँ म पशुपतिनाथको भक्त हो, अन्धभक्त हो होइन, भोलेनाथको म अन्धभक्त हो, त्यही भएर पशुपतिनाथ भनेर चाहिँ मैले पशुपतिनाथको ट्याटु खोपाएँ होइन। यहाँ त्रिशूल छ, त्यही हो, भक्तिभावले खोपेको हो, कुनै पनि यो फेसनेबल ट्याटु होइन होइन, यो आध्यात्मिक ट्याटु हो। त्रिशूल, डमरू, पशुपतिनाथ। अब यो चाहिँ तपाईँको पाँच पुच्छ्रे तारामा होइन, पाँच पुच्छ्रे तारामा चाहिँ तपाईँको यो भित्र चाहिँ सुदर्शन चक्र, विष्णुजीको चक्र हो।
हजुर,
यो चाहिँ अब बुद्धको आँखा होइन, जहाँ छन् बुद्धका आँखाहरू भने अब यो बुद्धको आँखा भयो।
बुद्धका आँखा, हजुर, वज्र,
यो चाहिँ वज्र हो, यो वज्र भन्छ। एउटा बुद्धिस्टहरूमा चाहिँ तन्त्र मन्त्र यन्त्र खेल्दाखेरि चाहिँ वज्रहरूको प्रयोग हुन्छ, यो चाहिँ वज्र हो होइन। अनि यो चाहिँ विष अञ्जना भनेर लेखेको होइन, मेरो एउटा आफूलाई मनपर्ने वर्ड हो होइन। विष भनेको मेरो नाम, अञ्जना भनेको चाहिँ मिस्टोरियस, अस्ति नै पनि भनेको थिएँ एउटा टेलिभिजनमा।
के छ यसको? अञ्जना 20 भने त हजुरको नाम भइहाल्यो।
अञ्जना भनेको चाहिँ मिस्टेरियस के, अब कोही मेरो मिस्टेरियस गर्ल होला होइन, कोही अन्जान केटी होला, अहिलेसम्म मैले भेटेको छैन, आजसम्म मेरो लभै परेको छैन है, रियल्ली भन्नु पर्दाखेरि सत्य राम राम लभै परेको छैन है।
हजुर, जस्तो अब लभको कुरा ल्याइहाल्नु
अनि यो सुन्नु न, अञ्जना भनेको चाहिँ कोही मेरो मिस्टेरियस पार्वती, भोलेनाथले आफूलाई जस्तै पार्वती बनाउनु भयो त्यस्तै मेरो पनि कोही पार्वती छ कि, मलाई खोजेर हिँडिरहेको छ कि होइन, कोही होला कि भनेर चाहिँ त्यो विष अञ्जना भनेर लेखेको कि।
छ कि? हजुर,
अन्जान भनेको मिस्टेरियस हो, अन्जान अन्जना भनेको मिस्टेरियस हो। विष अन्जान लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिक ठाडो हुन्छ भनेर चाहिँ विष अन्जना भनेको चाहिँ विषको मिस्टेरियस गर्ल भनेर लेखेको हो।
मिस्टेरियस। जस्तो लभको कुरा ल्याइहाल्नु भयो होइन, खासमा तपाईँको विचारमा चाहिँ लभको डेफिनेसन चाहिँ के हुन्छ? लभ भने के हो? आजभोलि त अब जस्तो क्षणिक शारीरिक सुखको लागि पनि प्रेम गर्नेहरू छन् होइन।
प्रेम भनेको त, प्रेमको त कसरी बयान गरौँ, प्रेम भनेको यति सुन्दर शब्द हो नि। प्रेम भनेको भगवान हो कि, the love is God होइन, भगवान हो प्रेम भनेको। The color of love is red है, प्रेमको कलर रातो हुन्छ। The color of blood is also red होइन। The blood is operating from the heart, in the heart there is the soul, the soul is our God, the God is our love. Love भनेको प्रेम हो। प्रेम यति सुन्दर शब्द छ होइन, प्रेम बिना यो संसारमा केही पनि छैन कि। त्यो प्रेम मैले त एकदम एकदम सुन्दर सोध्छु, एकदम राम्रो सोध्छु। प्रेम भनेको मेरो डिफिनेसन भन्नुपर्दाखेरि love is God, love is love होइन, लभ is lord, भगवान नै माया हो, भगवान नै माया प्रेम हो, त्यही भन्छु म त।
जस्तो यति राम्रो तपाईँ होइन, धारा प्रवाहमा अङ्ग्रेजी पनि राम्रो बोल्नुहुन्छ, इङ्ग्लिस पनि राम्रो बोल्नुहुन्छ है।
त्यति।
कति कति पढ्नु भएको छ हजुरले?
क्याम्पस पढेको छु, रत्नराज्य लक्ष्मी क्याम्पस गएर पढेको होइन, आरआर क्याम्पस पढेको।
आरआर क्याम्पस कुन लेभलसम्म, कुन
म इन्टरमिडिएट पढेको, हजुर हजुर, आरआर क्याम्पससम्म।
इन्टरमिडिएट पढ्नु भयो?
अनि तपाईँको चाहिँ अब इङ्ग्लिस भनेको चाहिँ तपाईँको यो मेरो आफ्नो पेसाको कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस बोल्ने हो। अरू अरू विदेशी भाषा पनि फ्याटोपुट्टा चाटोचुट्टो अलिअलि, इन्टरनेसनल अरू अरू ल्याङ्ग्वेजेसहरू पनि अलिअलि फ्याटोपुट्टो फ्याटोपुट्टो बोल्छु, तर इङ्ग्लिस नै प्रोफेसनली इङ्ग्लिस नै हो मेरो बोल्ने भाषा चाहिँ। अब यत्रो वर्ष भयो काम गरेको होइन, संसारका विदेशीहरू आउँछन्, यो संसारका अब विदेशीहरूको अब संसारमा कतिवटा भाषा बोल्छन्, युरोपमा पनि त्यो हल्का फुल्का ज्ञान हुनुपर्छ सबै भाषाको चाहिँ, इङ्ग्लिसको मात्रै नभइकन।
जस्तो अब प्रेमको परिभाषा तपाईँले दिइहाल्नु भयो होइन, विवाह भने चाहिँ के हो खास?
विवाह भनेको चाहिँ एक आपसमा बाँधिने सम्बन्ध हो होइन। विवाह भनेको एउटा सुन्दर हो। विवाह भनेको पुरुष र प्रकृति, पुरुषा र प्रकृति भन्छु कि, त्यो उनीहरूको मिलन हो कि। त्यो विवाहपछि नै होइन एउटा नारीले होइन आफ्नो कर्तव्य, एउटा पुरुषले आफ्नो कर्तव्य, आफ्नो रिस्पोन्सिबिलिटी सब चिज बुझ्छ। विवाहपछि मेच्योर्ड हुन्छ, विवाहपछि चाहिँ रिप्रोडक्सन सिस्टम हुन्छ, नयाँ क्रिएसन हुन्छ होइन। विवाह भनेको चाहिँ यो प्रकृतिले, भगवान्ले प्रकृतिले बनाएको एउटा महिला र पुरुष, एउटा नारी र एउटा पुरुषको मिलन, बिचको मिलनलाई नै अब मिलन, जीवनभरिको मिलन, अन्तसम्मको मिलनलाई नै विवाह भनिन्छ। शुद्ध मिलन होइन, कुनै एउटा स्वार्थ नभइकन बिना स्वार्थको मिलन, दुःख सुखमा होइन साथ दिने मिलन होइन, त्यही मिलनकोलाई नै विवाह भनिन्छ जस्तो लाग्छ।
विवाहमा प्रेम आवश्यक छ है?
विवाहमा यस्तो हुन्छ, अब दुई किसिमको विवाह हुन्छ, एरेन्ज म्यारिज र लभ म्यारिज भन्ने हुन्छ होइन। विवाह भइसकेपछि त ओभियसली आफ्नो श्रीमती श्रीमानसँग त त्यो प्रेम सम्बन्ध भइहाल्छ नि, सबैले सबैलाई प्रेम गर्नु परिहाल्यो नि, नत्र प्रेम गर्नु छोड्यो भने त एक आपसमा झगडा पऱ्यो भने त ट्रेजेडी हुन्छ, डिभोर्स हुन्छ होइन। त्यस्तो घटनाहरू पनि धेरै छन् नि होइन। त्यही हो, त्यो आफूमा कतिको समझदार कति छ, केटा कतिको समझदार छ, केटी कतिको समझदार छ, दुईजनाले एक आपसलाई बुझ्नु पऱ्यो, इक्वली बुझ्नु पऱ्यो होइन। उसको मात्रै कुरा हाई हुनु भएन, उसको पनि कुरा उसले सुन्नु पऱ्यो, उसको पनि कुरा उसले सुन्नु पऱ्यो। हरेक चिज गर्दाखेरि सल्लाह, घर सल्लाह लिएर गर्नु पऱ्यो। त्यो भएपछि I think it will get very very successful होइन, सक्सेस हुन्छ। नत्र चाहिँ अब त्यही हो, धेरै अब यस्तो डिभोर्सको घटनाहरू पनि धेरै सुनेको छ नि होइन।
तपाईँ कहिले प्रेममा पर्नुभयो वान साइड,
छैन छैन, अहिलेसम्म लभ छैन छैन छैन, लभै अब कसै
अथवा तपाईँमा प्रेममा पर्नेहरू कोही थिए?
खै छ होला, छन्, थुप्रै छन् है।
हजुर,
थुप्रै थिए, अहिले त कोही पनि छैनन् होइन। पहिला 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 अब यही एरियामा अब कलेज लाइफमा त भएन, कलेज त म नाइट कलेज पढेको होइन, त्यही भएर चाहिँ कलेज लाइफमा त नाइटमा केटीहरू पनि हुन्थेन, सबै केटा केटा मात्रै थियो होइन।
पहिला पहिला जस्तो कलेज लाइफमा त हुन्छ नि
अब यहीँ आउने भजनमा आरती हेर्न आउने कति केटीहरू आउँछन् सहरतिरबाट, अब कति मैले गाइड गरेको टाइममा होइन, क्याम्पस बङ्क गरेर आउने केटीहरू हुन्छन्, कसैले नम्बर माग्छन्, कसैले के भन्छन्, तपाईँ कस्तो राम्रो हुनुहुन्छ, स्विट हुनुहुन्छ, खैरो जस्तो हुनुहुन्छ भन्छन्, कसैले के भन्छन्, मन पराउनेहरू होलान् होइन। तर मैले कसैलाई अहिलेसम्म वान साइडेड लभ पनि गरेको छैन, लभ परेको पनि छैन मेरो आजसम्म है। खोज्दैछु पार्वती अञ्जनालाई खोज्दैछु, भेट्यो भने चाहिँ लभ पर्ला अञ्जनासँग है, नत्र चाहिँ खै अहिलेसम्म लभै परेको छैन।
धेरैले चाहिँ जस्तो अब त्यो विष अञ्जना लेखेको हुनाले विष चाहिँ तपाईँको नाम, अञ्जना चाहिँ ट्रेजेडी भएको पनि हुनसक्छ भन्ने राय पनि
होइन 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 होइन, त्यो ट्रेजेडी नै होइन। सोध्नु नि यहाँ मेरो यहाँको वरिपरिको स्थानीय मान्छेहरूलाई सोध्नुहोस् होइन। 12 वर्ष त मैले कोही केटीहरूसँग बोल्दा नि बोलिनँ कि, त्यो मेरो आफ्नो क्रिया गर्दाखेरि हुन्छ नि, हाम्रो त त्यो क्रियामा एउटा ब्रह्मचारित्व एकदम फुल पालना गर्नुपर्ने हुन्छ कि होइन। स्टिल म ब्रह्मचारी हो आजसम्म है। मैले आज पनि अब भन्छु कोही केटीहरूलाई म छुँदा नि छुँदिनँ, आफ्नो काम पेसा कर्ममा छोयो भने त्यो डिफ्रेन्स कुरा हो होइन, तर म छुँदा नि छुँदिनँ हतपत सितिमिति होइन। म ब्रह्मचारी नै हो, आजसम्म म ब्रह्मचारी हो। एक नारी ब्रह्मचारी तुल्य हुन्छ त स्वयं शिव भगवान्ले पनि भन्नुभएको छ होइन, शिवको पार्वती, अब जस्तै मेरो पनि होला नि कोही पार्वती होइन, त्यही हो। मैले भेटेँ भने चाहिँ मेरो पार्वतीलाई, मेरो अञ्जनालाई भेटेँ भने चाहिँ म डेफिनेटली होइन शिव पार्वती जस्तै भएर बसौँला होइन। अब भेटेन भने चाहिँ यत्तिकै हेर्दै बनाउनु भएको छ होला जस्तो लाग्छ कि मलाई चाहिँ, त्यस्तो भाइब आउँछ कि मलाई भोलेनाथले।
गडमा दिएको होइन।
भोलेनाथले चाहिँ बनाउनु भएको छ डेफिनेटली यार, म जस्तो भक्तको लागि किन बनाउनु भएको छैन होला, नत्र त भोलि एक्लो लाइफ कसरी बिताउने त होइन। भोलि डबल दुईजना भइयो भने त राम्रो सुन्दर हुन्छ नि त जीवन। अघि विवाहको कुरा गर्नुभयो नि त, त्यसरी नै सुन्दर भएर जान्छ नि, नत्र त एक्लो लाइफ यत्तिकै जान्छ, गाह्रो हुन्छ बिताउनुलाई। भोलि बुढो भइहाल्ला, बुढो भइसकेपछि गाह्रो हुन्छ होइन। एउटा आफ्नो साथ भयो भने होइन, आफ्नो श्रीमती भयो भने हरेक चिजमा दुःख सुखमा साथ दिने हुन्छ होइन। त्यही हो, अहिलेसम्म भेटेको छैन, अहिलेसम्म लभ पनि परेको छैन है। अब लभ गर्ने कोसिस गर्नु पर्ला, त्यही भन्नु पऱ्यो।
अट्र्याक्सन र लभमा त फरक छ होइन,
एट्र्याक्सन भनेको चाहिँ एउटा त्यो हेराइ हो कि, तपाईँको त्यो रूपको एट्र्याक्सन हुन्छन् होइन, कसैको बोलीको एट्र्याक्सन हुन्छ, कसैको तपाईँको फिगरको एट्र्याक्सन हुन्छ। लभ भनेको त प्रेम हो कि, यहाँभित्रबाट आउने भाव हो कि, यहाँको भाव हो कि, भाव भेरी डिफ्रेन्स। एट्र्याक्सन र लभमा धेरै डिफ्रेन्स छ। लभ भनेको भित्रबाट प्रकट हुने भाव हो, मायाको भाव हो। एट्र्याक्सन भनेको त त्यो तपाईँको आफ्नो त्यो छुट्टै हेर्ने नजर हो।
जस्तो त लभ फर्स्ट साइट भन्छ नि,
फर्स्ट साइड लभ भनेको कस्तो मिन्स?
भन्नु देख्ने बित्तिकै कसैसँग प्रेममा पर्नु।
ए त्यो त मलाई थाहा भएन अहिलेसम्म, मैले अहिलेसम्म देखि त्यस्तो भेटेकै छैन कि भनेन। कुनै दिन भेट्यो भने चाहिँ डेफिनेटली भाइ तपाईँलाई होइन, म तपाईँको यही टिभीमा होइन डेफिनेटली म यसको बारेमा एक्सप्लेन गर्नेछु। फर्स्ट साइड देख्ने बित्तिकै एकदम लभ पर्ने भन्ने हुन्छ नि, फिल्ममा चाहिँ देखाउँछ है, फिल्महरूमा चाहिँ देखाउँछ, हेरेको छु धेरै फिल्महरूमा देखाउँछ होइन। खै अहिलेसम्म चाहिँ खै मैले त अहिले भेटेको पनि छैन, थाहै भएन मलाई यो बारेमा, अनुभवै छैन भाइ। अनुभव आफूलाई एक्सपिरियन्स नभएको चिज, नबुझेको चिज चाहिँ त्यो त्यसरी म भन्दा नि भन्दिनँ, थाहा पनि हुँदैन, नभएको चिज भन्नु पनि बेकार नै हुन्छ नि होइन भाइ।
जस्तो अब तपाईँ भन्नुभयो 20 वर्षभन्दा धेरै टाइम भइसक्यो होइन यहाँ आउने जाने गरिरहेको तपाईँले। अब तपाईँ चाहिँ यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो होइन?
त्यो यहाँ
अब तपाईँ यति राम्रो पनि हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, इङ्ग्लिस पनि राम्रो बोल्नुहुन्छ होइन?
होइन होइन, म यो क्षेत्रमा चाहिँ यस्तो हो, पशुपतिनाथको दर्शन गर्न आएको थिएँ। दर्शन गर्ने आउने क्रममा चाहिँ यहाँ बाबाहरू बस्नुहुन्थ्यो क्या, अनि मान्छेहरू चाहिँ आफ्नो समस्या भइसकेपछि बाबालाई भगवान्लाई खोज्दै आउँदो रहेछन् कि मान्छेहरू जब दुःखमा पर्छ नि तब मात्रै भगवान्लाई याद गर्छन्। म त्यो टाइममा पनि समस्या दुःख परेर भगवान्लाई याद गर्दै पशुपति आएँ। अनि यहाँ बाबाहरूले टिका लगाइदियो भने, नागा बाबाहरूले टिका लगाइदियो भने चाहिँ एकदम सबै चिजहरू होइन राम्रो हुन्छ, राम्रो बन्दै जान्छ, उहाँहरूको आशीर्वाद राम्रो हुन्छ, सिद्ध पुरुषहरू हुनुहुन्छ भनेर त्यस्तो कुराहरू सुनेर म यहाँ बाबालाई भेट्न आएँ होइन। अनि त्यसपछि चाहिँ म उहाँहरूको कुराहरू सुन्ने आउने, उहाँले लगाइदिएको टिकाबाट नि म त्यो एट्र्याक्सन बढ्यो, यहाँ आउने जाने आउने जाने आउने जाने आउने जाने भयो। त्यसपछि अरू बाबाहरूसँग पनि मेरो सङ्गत भयो, पशुपतिमा धेरै बाबाहरूसँग सङ्गत गरेँ मैले होइन।
जस्तो अब सुरुमा तपाईँलाई त फ्यामिलीबाट सपोर्ट भएन होला है,
होइन यहाँ आएर बस्यो भने पहिला कस्तो थियो भने पशुपतिमा कोही गयो कि एकदम फ्यामिलीमा इम्प्रेसन नै ब्याड थियो कि, पशुपति गयो कि मेरो छोरा बिग्रिने हो कि, गाँजा खान जाने हो कि, के गर्नु जाने हो कि भन्ने त्यो इम्प्रेसन थियो कि पशुपतिमा। तर आज चाहिँ आजको मितिमा, आजको यो समयमा चाहिँ पशुपतिमा त्यो इम्प्रेसन छैन। आज पशुपति नन स्मोकिङ जोन भएको छ, एउटा डिसिप्लिन छ पशुपतिमा होइन। जुन पशुपतिनाथको अहिलेको सदस्य सचिव हुनुहुन्छ, जुन टिम छ नि अहिलेको टिम, यो टिम यो देशको लागि खाँचो छ कि जसरी यो पशुपतिनाथको विकास भइरहेको छ, विकासको गतिमा दौडिरहेको छ होइन। यो टिम यदि नेपालको सरकारमा आयो भने चाहिँ यो टिमले नेपाललाई पनि यसरी पशुपतिनाथ जस्तै डेभलप गर्छ होला होइन। हुनुहुन्थ्यो पहिला पहिला मेरो बाबुआमाहरू ओभियसली अब दुःखी हुनुहुन्थ्यो होइन। म यहाँ साधु सन्तकोमा बस्थेँ, सेवा गर्थेँ, म यहाँ भाँडा माझ्थेँ। मैले भाँडा माझेको कतिजनाले अब देखेको हुँदो रहेछ, कुरा लगाइदिनु त यस्तो घरको छोरा यस्तो यस्तो भएर जोगीको मसँग भाँडा माझ्ने, यस्तो गर्ने उस्तो गर्ने भन्थे होइन। अब धेरै परिवारहरूले डोमिनेट गर्थे, ए पशुपतिमा बस्ने, गाँजा खाने, जोगीसँग बस्ने है, जहिले पनि एकदम डोमिनेट, हाई डोमिनेट हुन्थ्यो कि म फ्यामिलीमा। त्यसपछि मैले फ्यामिलीलाई पनि टोटली नै त्याग्दै जस्तै भयो कि। अहिले उहाँ घरमै म नगएको त कति वर्ष भइसक्यो, घरै नगएको।
भेट्न त आउनुहुन्छ होला।
भेटघाट चाहिँ हुन्छ होइन, फोनमा पनि कम्युनिकेट हुन्छ, भेटघाट पनि हुन्छ होइन। अब कहिले कहिले म गएँ भने पनि भेट्छु, तर त्यति मेरो त धेरै वर्ष भइसक्यो मेरो घर परिवारसँग म नबसेको होइन। पहिला त एकदम रिसाउनुहुन्थ्यो होइन, एकदम रिसाउनुहुन्थ्यो, एकदम नराम्रो नै सोच्नुहुन्थ्यो, सेक्रिफाइसै गरे जस्तो भएको थियो कि मलाई परिवारले, ए पशुपतिमा बस्छ, गजडे भएको छ, यो भएको छ, ऊ भएको छ भन्थ्यो। तर म पशुपतिमा बसेर गाँजा खानको लागि म पशुपति आएको होइन कि, एउटा अध्यात्मक सिक्नको लागि, एउटा योग ध्यान ज्ञानको कुराहरू सिक्नको लागि म यो पशुपति आएँ। आफ्नो कर्मस्थल पनि मैले यसैलाई यहीँ बनाएँ अनि यहीँ काम गर्छु होइन। मैले आजसम्म घरबाट पैसा पनि लिएको छैन होइन, म आफै यहीँ काम गर्छु, आफै सर्भाइभ हुन्छु, अरूलाई पनि खुवाउँछु, सबैलाई सेवा गर्छु होइन, एउटा सेवक भएर बसेको छु। तर आजको दिनमा चाहिँ सायद बुझ्नुभयो होला मेरो प्यारेन्ट्सहरूले चाहिँ।
टिचर हुनुहुन्छ है तपाईँ?
दुईजनै टिचर हो, दुईजना टिचर हो उहाँहरू। एक्स अहिले उहाँहरू तपाईँको रिटायर भइसक्नुभयो, दुईजनै रिटायर हुनुभयो, बुवा आमा दुईजना रिटायर हुनुभयो।